एउटा भेला हुवाइमा आइपुग्नु भएको छैन भने अनि त्यहाँ चाहिँ अब एउटा न्यायको दिन आइरहेको छ।
there is a judgment day coming when the books will be opened.
अनि त्यहाँ जहाँ चाहिँ पुस्तकहरु खोलिनेवाला छ,
And one another book in which the book of life, in which all our deeds are mentioned.
अनि त्यहाँ अर्को एउटा जीवनको पुस्तक पनि खोलिन्छ जहाँ चाहिँ हामीले गरेका सबै क्रियाकलापहरू लेखिएको हुन्छ।
My page also will be opened.
अनि आज मेरो पुस्तकको पन्नाहरू पनि खोलिँदैछ।
Hanok, on so and so date, committed this.
अनि हनोक लेखेको हुन्छ त्यहाँ। अनि यो यो दिनमा चाहिँ अनि उसले यो यो काम गर्यो, अनि उसले यस्तो गर्यो, उसले झुट बोल्यो,
He did this. He spoke lies. He deceived people.
अनि उसले चाहिँ आज मान्छेलाई घृणा गर्यो, अनि उसले चाहिँ व्यभिचार गर्यो, अनि सबै कुराहरू त्यहाँ लेखेको हुन्छ।
He committed adultery. Everything is written there. And then it will be asked
अनि त्यस पछाडि प्रश्न सोधिन्छ,
that did he receive the cleansing work of Jesus Christ?
के तिमीले चाहिँ प्रभु येशू मसीह ख्रीष्टले गर्नुभएको कामलाई प्राप्त गर्यौ?
Yes, he accepted.
अनि हो, उसले प्राप्त गरेको छ।
All his sins were washed away.
अनि उसको सबै पापका कुराहरू चाहिँ पखालिँदछ।
He has now become justified.
अब त ऊ एकदमै धर्मी ठहराइएको छ।
Oh, there'll be a wonderful entrance.
अनि त्यहाँ चाहिँ एकदमै अद्भुत त्यहाँ प्रवेशद्वारभित्र प्रवेश गराइँदछ।
But if your name is not written in that book of life,
तर यदि तपाईँ र मेरो जीवन चाहिँ त्यो जीवनको पुस्तकमा लेखिएको छैन भने,
as written here, you will be thrown into the hellfire to burn eternally.
अनि त्यहाँ लेखिएको छ कि आज तपाईँ र म चाहिँ त्यो नरकको आगोमा अनन्त अनन्तको निम्ति जल्नको निम्ति त्यहाँ हामीलाई फ्याँकिँदछ।
This is second death.
अनि यो चाहिँ दोस्रो मृत्यु हो।
This is that separation from God forever.
अनि यो चाहिँ यस्तो अलग्गैको कुरा, अब सदा सर्वदाका लागि परमेश्वरदेखि अलग हुने कुरा।
So, beloved, this is that assembly which God wants us to come in.
अनि यसै कारणले यो भेला हुवाइमा चाहिँ परमेश्वरले हामीलाई आएको चाह गर्नुहुन्छ।
And to this assembly, He is giving a command.
अनि यो भेला हुवाइद्वारा चाहिँ उहाँले हामीलाई एउटा विशेष आज्ञा दिइरहनु भएको छ।
He says, now exhort one another.
अनि उहाँ भन्नुहुन्छ कि अब एकले अर्कालाई उत्साह देऊ।
And the third thing is because there is a goal.
अनि तेस्रो नम्बर कुरा कि त्यहाँ चाहिँ एउटा निशाना छ।
That's why, beloved, such meetings are done.
अनि यसै कारणले प्रिय यो प्रकारको सेवकाईहरू चाहिँ तय गरिन्छ।
So now we'll have just a small break and then don't go away here and there, one small song and we'll continue.
आज हामी एउटा छोटो विश्राम लिनेछौँ, यताउता नगर्नु होला, छोटो गीत गाइकन फेरि हामी निरन्तरता दिनेछौँ।
Yeah, quickly, brothers,
छिटो गरिकन
if you can help.
गीत गाउनेहरूले
Any song, old song, new song.
पुरानो नयाँ जुनै भए पनि
I need to tell you something very important about fellowship. That's why we'll have a break and then I will tell you.
एउटा महत्त्वपूर्ण कुरा सङ्गतिको लगाउमा भन्नु परेको कारणले यो छोटो विश्राम हामी लिइरहेको छौँ।
होइन, एकदम 5 मिनट, किनभने 12 बजी त बन्द गर्ने होइन।
किताबबाट 8 नम्बर गाउनेछौँ, कसरी बाँचु येशू बिना।
एउटा माइक दिनु न। होइन यो मेबी।
यसको 1 नम्बर र 2 नम्बर अन्तरा हामी गाउनेछौँ, दुईटा मात्रै भर्स।
Hello, check.
कसरी बाँचौँ येशू बिना, तिमी बिना प्रभु तिमी बिना। कसरी बाँचौँ येशू बिना, तिमी बिना प्रभु तिमी बिना। मेरो सहारा तिमी नै हौ, मेरो जीवनको लक्ष्य तिमी नै हौ, बाँच्ने आधार तिमी नै हौ, मेरो सर्वस्व तिमी नै हौ। कसरी बाँचौँ येशू बिना, तिमी बिना प्रभु तिमी बिना। पल पल यो संसारमा रोदन वेदना छ, पल पल यो संसारमा रोदन वेदना छ। छैन बिसाउने स्थल जगमा बोझलाई बोकिदिने, पाउँछु आश्रय केवल तिमीमा, अनन्त शान्ति पनि, अनन्त शान्ति पनि। कसरी बाँचौँ येशू बिना, तिमी बिना प्रभु तिमी बिना। क्षणिक यो जीवनमा निराश मात्र छ, क्षणिक यो जीवनमा निराश मात्र छ। छैन आशाको किरण कतै मनलाई प्रफुल्लित पार्ने, पाउँछु सान्त्वना केवल तिमीमा, अवर्णीय आनन्द पनि, अवर्णीय आनन्द पनि। कसरी बाँचौँ येशू बिना, तिमी बिना प्रभु तिमी बिना। कसरी बाँचौँ येशू बिना, तिमी बिना प्रभु तिमी बिना। मेरो सहारा तिमी नै हौ, मेरो जीवनको लक्ष्य तिमी नै हौ, बाँच्ने आधार तिमी नै हौ, मेरो सर्वस्व तिमी नै हौ। कसरी बाँचौँ येशू बिना, तिमी बिना प्रभु तिमी बिना।
So we will continue our study.
हामी हाम्रो अध्ययनलाई हामी निरन्तरता दिनेछौँ।
As we had been thinking about our theme verse,
हामीले चाहिँ हाम्रो आधारपदका कुराहरू हेरिरहेका छौँ।
which is telling us that we need to come together as a community which has got a common cause.
अनि जसले चाहिँ हामीलाई बताइरहेको छ एउटा समाज बनिकन जस समाजको चाहिँ एउटै लक्ष्य छ त्यो राखिकन हामी भेला हुनुपर्दछ।
And what is that common cause?
अनि त्यो एउटा साझा कारण अथवा त्यो काम चाहिँ के हो?
We have been sanctified.
अनि हामी चाहिँ एकदमै हामी पवित्र पारिएका छौँ, अनि हामीले छुटकारा पाएका छौँ, अनि हामी धर्मी ठहराएका छौँ,
We have been redeemed. We have been justified. We have received the access to the most holiest.
अनि त्यो पवित्र महास्थानभित्र हामीले प्रवेश गर्न पाएका छौँ,
And we have become the house of God.
अनि हामी चाहिँ परमेश्वरको घराना भएका छौँ।
Quickly, just three things which I just want to point out.
अनि झट्ट गरिकन यो तीनवटा कुराहरू म तपाईँलाई देखाउन चाहन्छु।
What is our exhortation?
अनि हाम्रो एउटा उत्साह दिने कुरा चाहिँ के हुँदछ,
For what are we going to encourage one another?
अनि हामीले के को लागि चाहिँ एकले अर्कालाई उत्साह दिनुपर्दछ, अनि यो कुरा पनि हामीले जान्नुपर्छ प्रिय।
We must know this also, beloved. See verse 22.
अनि 22 पद हेर्नुहोस् त, आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ।
Yes. Yeah. Why are we coming near or coming together?
अनि हामी किन नजिकमा आइरहेका छौँ अथवा हामी एक ठाउँमा भेला भइरहेका छौँ?
The first thing is for the cleansing work.
अनि पहिलो नम्बर कुरा चाहिँ आज एकदमै त्यो धुलाइको कामको लागि,
Yeah, we may be cleansed, pure or made pure totally.
अनि ताकि हामी एकदमै पूर्ण रूपले आज हामी शुद्ध बनायौँ भनेर,
And says our bodies washed with pure water.
अनि हाम्रो शरीरहरू चाहिँ एकदमै शुद्ध जलले धोएर।
So what we are going to exhort,
यसै कारणले हामीले एकले अर्कालाई के कुरामा उत्साह दिनु?
it is pure water. Otherwise we can say through the word of God,
अनि यो शुद्ध जल अथवा हामीले यो प्रकारले भन्न सक्छौँ परमेश्वरको वचनद्वारा।
we are provoking God's people to come to that total cleansing work.
अनि हामीले चाहिँ परमेश्वरका लोकहरूलाई एकदमै परमेश्वरको वचनद्वारा यो प्रकारको अर्ती सल्लाह हामीले दिइरहेका छौँ।
Secondly, in verse 23, he says, let us hold fast the profession of our faith.
अनि दोस्रो नम्बर कुरा, अनि 23 पदमा यो कुरा पाउँछौँ। अनि यहाँ लेखिएको छ हाम्रो विश्वासको अङ्गीकारलाई हामीले स्थिर भएर बलियो गरी पक्रौँ।
This is the second thing which we are going to exhort.
अनि यो चाहिँ दोस्रो नम्बरको कुरा हो जुन कुराको लगाउमा हामीले उत्साह एक अर्कालाई दिनुपर्छ।
That what we have received, we need to hold fast till the Lord's coming.
अनि जे कुरा चाहिँ हामीले पाएका छौँ त्यसलाई प्रभु येशू मसीह ख्रीष्टको आगमनसम्म हामीले बलियो गरिकन पक्रिराख्नु परेको छ।
And the third thing which we need to exhort one another,
अनि तेस्रो नम्बर कुरा जुन कुराको लगाउमा हामीले एकले अर्कालाई उत्साह दिनुपर्छ त्यो चाहिँ यो हो।
verse 24, to provoke one another in love for the good works.
अनि 24 पद अनुरूप अनि प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई, अनि एकले अर्कालाई प्रेम गर्ने कुरा,
Yeah, to love one another. And by loving one another, provoking one another for the good work.
अनि फेरि पनि प्रेम गर्दै एकले अर्कालाई असल कामहरूको निम्ति हौसला दिने।
So all these three things have got explanation, but I don't have time.
अनि आज यो तिनैवटा कुराको लागि अब जो बयान पनि गरिनु पर्थ्यो तर समय छैन।
First, we have to cleanse ourselves
अनि पहिलो नम्बर कुरा आज हामीले आफूले आफूलाई शुद्ध पार्नु।
with us. This is the first thing.
यो पहिलो खण्डको पहिलो कुरा यो चाहिँ यो छ, लेखिएको छ, तिमीहरूले पनि हामीसँग सङ्गति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौ।
So this is the first fellowship.
अनि यो चाहिँ पहिलो सङ्गतिको कुरा हो।
We are brought into the fellowship of the old time God's people or saints.
अनि परमेश्वरका पुराना पवित्र सन्तहरूसँगको सङ्गतिभित्र चाहिँ हामी ल्याइएको छ भनिकन बोल्दछौँ।
This is a wonderful truth, because God's people are not dead people.
अनि यो चाहिँ अद्भुत सत्यताको कुरा हो। किनकि परमेश्वरका जनहरू जातिहरू चाहिँ एकदमै मरेका मानिसहरू।